अब चाहिँ हजुरले अब सुत्केरी हुने मिति अथवा डेलिभरी मिति चाहिँ यति, त्यो चाहिँ म घरमै आफै पनि कसरी निकाल्न सकिन्छ त्यो कुरामा हजुरहरूलाई चाहिँ बताउन जाँदैछु है त। मानौँ कुनै महिलाको महिनावारी मिति चाहिँ 2082 2 महिना चाहिँ 10 गते छ है त। उहाँले चाहिँ के भन्नुभयो, अब सुत्केरी हुनको लागि चाहिँ एउटा बच्चा चाहिँ म्याच्योर हुनको लागि, परिपक्व हुनको लागि चाहिँ 9 महिना 7 दिन चाहिँ चाहिने हुन्छ। भनेपछि 2082 11 महिना 17 गते चाहिँ के हुन जान्छ, त्यसको सुत्केरी हुने मिति अथवा अनुमानित डेलिभरी डेट चाहिँ निस्किने हुन्छ। धेरै मलाई चाहिँ एकजना दाजुले अल्ट्रासाउन्डको रिपोर्ट चाहिँ पठाउनु भएको थियो, सम्पूर्ण कागजहरू। अनि चाहिँ यसमा चाहिँ सुत्केरी हुने मिति, डेलिभरी हुने डेट चाहिँ कहिलेको हेरिदिनु न भनेर भन्नुभएको थियो। त्यसमा कन्फ्युज छौँ भनेर भन्नुभएको थियो। अनि चाहिँ उहाँको सायद साथी अथवा आफन्तजनको रहेछ, उहाँ आफ्नै नभएर उहाँ चाहिँ इन्डियाबाट आउनुभएको रहेछ। अनि सुत्केरीको मिति चाहिँ इस्वी सम्वतमा लेखिएको हुँदाखेरि नेपालीमा चाहिँ कन्फ्युज छौँ भनेर भन्नुभएको रहेछ। अनि उहाँले चाहिँ म गरिमालाई चिन्छु भनेर चाहिँ उहाँले म कुरा गर्छु भनेर उहाँले चाहिँ रिपोर्ट पठाउनु भयो र मलाई फोन गरेर पनि सोध्नु भएको थियो। अब चाहिँ हजुरले अब सुत्केरी हुने मिति अथवा डेलिभरी मिति चाहिँ यति महिना यति गते चाहिँ तपाईँको डेलिभरी हुनसक्छ है भनेर त्यहाँ डक्टरहरूले, नर्सहरूले चाहिँ कसरी तपाईँले दिन्छ भन्दाखेरि कसरी निकालेर दिन्छ, त्यो चाहिँ म घरमै आफै पनि कसरी निकाल्न सकिन्छ त्यो कुरामा हजुरहरूलाई चाहिँ बताउन जाँदैछु है त। डेलिभरी हुने मिति, सुत्केरी हुने मिति चाहिँ महिलाको महिनावारीको आधारमा चाहिँ निकाल्ने हुन्छ। त्यसमा चाहिँ आधार मानेर, बेस मानेर नै निकालिने हुन्छ। मानौँ कुनै महिलाको महिनावारी मिति चाहिँ 2082 2 महिना चाहिँ 10 गते छ है त। उहाँले चाहिँ के भन्नुभयो, म यो मितिमा चाहिँ के भएको हो, म महिनावारी भएको थिएँ भनेर भन्नुभयो। 2082 2 महिना 10 गते चाहिँ म महिनावारी भएको थिएँ भनेर भन्नुभयो होइन। उहाँहरू चाहिँ गर्भवती जाँच सेवामा आउँदाखेरि। अनि चाहिँ अब सुत्केरी हुनको लागि चाहिँ एउटा बच्चा चाहिँ म्याच्योर हुनको लागि, परिपक्व हुनको लागि चाहिँ 9 महिना 7 दिन चाहिँ चाहिने हुन्छ। त्यसमा हामीले 9 महिना 7 दिन चाहिँ जोड्नुपर्ने हुन्छ है त। अब 9 महिना 7 दिन जोड्दाखेरि कुन मिति निस्किन्छ त्यो नै के हुने हो, अनुमानित डेलिभरी हुने मिति चाहिँ हुने हुन्छ है। अब मैले त्यसमा 9 महिना 7 दिन जोड्दाखेरि उहाँले पहिला 2 महिना भन्नुभएको थियो है, जेठको 10 गते भन्नुभएको थियो भने चाहिँ जेठ वैशाख जेठ 2 महिना भयो। अनि 9 महिना मैले जोड्दाखेरि 10, 11 हुन जान्छ है त, चाहिँ 11 महिना। अनि 10 गते भन्नुभएको थियो, मैले त्यो 10 गतेमा 7 दिन जोडेँ होइन, 9 महिना 7 दिनमा 7 दिन मैले 10मा जोडेँ भने 17 गते हुन जान्छ है त। भनेपछि 2082 11 महिना 17 गते चाहिँ के हुन जान्छ, त्यसको सुत्केरी हुने मिति अथवा अनुमानित डेलिभरी डेट चाहिँ निस्किने हुन्छ। धेरै आमाहरूले चाहिँ अब त्यो आफ्नै कार्ड हेर्दाखेरि कहाँनिरको चाहिँ यो अनुमानित मिति हो भनेर चाहिँ कन्फ्युज हुनुहुन्छ। इडिडी लेखेको हुन्छ, एक्सपेक्टेड डेट अफ डेलिभरी चाहिँ लेखेको हुन्छ, इडिडी लेखेको हुन्छ। त्यो मिति चाहिँ के हो, अनुमानित चाहिँ डेलिभरी हुने मिति हो भनेर चाहिँ चिन्नुपर्ने हुन्छ अथवा बुझ्नुपर्ने हुन्छ। यो चाहिँ अनुमान लगाएर निस्केको चाहिँ डेलिभरी डेट हो। यो चाहिँ ठ्याक्कै यही डेटमा हुन्छ भन्ने पनि हुँदैन है, अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ है त। कम्तीमा पनि 1 देखि 2 हप्ता अगाडि र 1 देखि 2 हप्ता पछाडि पनि हुनसक्छ। त्यो चाहिँ के हो, नर्मल हो। अनि अस्ति एकजना फोन गरेर डेट निस्किसकेको छ, 1 हप्ता भयो भनेर चाहिँ आत्तिँदै हुनुहुन्थ्यो, महेन्द्रनगरबाट, कल्लापुरबाट भनेर भन्दै हुनुहुन्थ्यो। 1देखि 2 हप्ता अगाडि भए पनि, 1देखि 2 हप्ता पछाडि भए पनि के हो, नर्मल नै हो है, त्यसमा आत्तिनु पर्ने केही छैन। तर नर्मल कसरी हो भन्दाखेरि पछाडिको केसमा भन्छु है। अब नर्मल चाहिँ कसरी हो भन्दाखेरि एउटा टर्म बेबीलाई 40देखि 42 हप्ताको चाहिँ के हो, टर्म बेबी हो, नर्मल हो। कुनै बच्चा 40औँ हप्तामा पनि जन्मिन सक्छ भने कुनै बच्चा 42औँ हप्तामा पनि जन्मन सक्छ। अब त्यो नर्मल चाहिँ कसरी हो भन्दाखेरि अब महिनावारी भएको फर्स्ट एक हप्ता चाहिँ सेफ पिरियड नै भनेर भन्छौँ है भने अझ फेरि के भन्छ भने साइन्टिफिकल्ली के पनि भन्ने गरिन्छ भने महिनावारीको 14 दिनपछि मात्रै ओभुलेसन हुन्छ, अन्डा निष्कासन हुन्छ भनेर भन्छौँ है त। त्यही भएर डेट यो डेटभन्दा, त्यही भएर चाहिँ यो डेटभन्दा तपाईँको 1देखि 2 हप्ता पछाडि भयो भने पनि के हो, नर्मल नै मानिन्छ। तर एक यो मितिको, अनुमानित मितिको पहिलो हप्ता चाहिँ कटिसकेपछि सेकेन्ड हप्ता सुरु भइसकेपछि चाहिँ एकचोटि चाहिँ हस्पिटलमा गएर चेकअप चाहिँ गराउनु पर्ने हुन्छ। कुनै एबनर्मालिटी छ कि, डेलिभरी नर्मल डेलिभरी हुन सक्छ या सक्दैन, हुने बेला केही जोखिम छ कि, आमालाई जोखिम छ, बच्चालाई जोखिम त हुन्छ कि अथवा हुनसक्छ कि, केही छ कि त्यो तत्त्वहरू भनेर चाहिँ अवश्य जाँच चाहिँ गराउनु पर्ने हुन्छ। अनि डक्टरले पर्खनुहोस् भनेपछि पर्खनु पर्ने हुन्छ है त। होइन, डक्टरले नपर्खने भने चाहिँ एक्सन लिने भनेपछि एक्सन चाहिँ लिनुपर्ने हुन्छ। त्यसमा चाहिँ 1देखि 2 हप्ता डिले भयो भने पनि आत्तिनु पर्ने कुनै कारण छैन। यदि 1देखि 2 हप्ता अगाडि भयो भने पनि आत्तिनु पर्ने कुनै कारण छैन, किनकि 40देखि 42 हप्ता चाहिन्छ टर्म बेबीको लागि।